बुक भ्यालुको बारेमा त तपाईले धेरै सुन्नु होला। के तपाईलाई थाहा छ बुक भ्यालु भनेको के हो? यदि थाहा छैन भने यो भिडियो तपाईको लागि। बुक भ्यालुको फर्मुलाको कुरा गर्ने हो भने total assets minus total liabilities. कुनै पनि कम्पनीको चाहिँ जति पनि सम्पत्ति छ, कुल सम्पत्तिबाट चाहिँ उसले दिने दायित्वलाई घटायो भने चाहिँ बुक भ्यालु आउँछ। त्यो भनेको चाहिँ कम्पनीको एक्चुअल भ्यालु हो, त्यो भनेको कम्पनीको एक्चुअल सम्पत्ति हो। अब तपाईको मनमा यो आइरह होला, हामीले बुक भ्यालु किन निकाल्ने त? यदि हामीले त्यो कम्पनीमा इन्भेस्ट गरिरहेछौँ भने हामीले थाहा हुनुपर्छ उसको एसेट कति छ र उसको लायबिलिटिज कति छ। त्यो माइनस गर्नुभयो भने उसको एक्चुअल सम्पत्ति हामीले थाहा पाउन सक्छौँ। एक्चुअल सम्पत्ति भनेको यदि त्यो कम्पनी भोलिको दिनमा बन्द भयो भने त्यही सम्पत्तिबाट चाहिँ तपाईँले पाउनुहुनेछ। बुक भ्यालु पर सेयर भनेको चाहिँ त्यही एक्चुअल सम्पत्तिलाई चाहिँ टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयरलाई चाहिँ डिभाइड गर्नुभयो भने बुक भ्यालु पर सेयर आउँछ। त्यो भनेको चाहिँ उसको एक्चुअल रेट, यदि आज त्यो कम्पनी बन्द भयो भने कति पर प्राइस पाउनुहुन्छ। एउटा इक्जाम्पलबाट बुझौँ है त। मानव कुनै कम्पनी 500 रुपियाँ पर कितामा ट्रेड भइरहेछ र उसको बुक भ्यालु भनेको चाहिँ जम्मा 300 रुपियाँ छ भने यदि आज त्यो कम्पनी बन्द भयो भने तपाईँले 500 रुपियाँ पर किता किने तापनि तपाईँले 300 रुपियाँ पर किता मात्रै पाउनुहुन्छ। त्यो कम्पनी ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ त्यो कुरा हेर्नको लागि हामीले बुक भ्यालु हेर्छौँ। यो भिडियोले तपाईँलाई हेल्प गर्यो होला। यदि तपाईँलाई यो भिडियोले हेल्प गरेछ भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, साथै हाम्रो च्यानललाई फलो पनि गर्न नबिर्सिनु होला।